बाट हुने निर्यात 1 खर्ब पुर्याउने सरकारको योजना एक दशकपछि पूरा। चालु आर्थिक वर्षको 10 महिनामै निर्यात बढेर 1 खर्ब 8 अर्ब पुग्यो। सोमबार सेयर बजारमा नयाँ कीर्तिमान कायम। नेप्सेको साथै कारोबार रकम र सेयर संख्यामा समेत उल्लेख्य सुधार। एचआइडिसिएल एक्लैको 1 खर्ब बढीको कारोबार। र विपक्षी गठबन्धनका 146 जना सांसदद्वारा सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर। प्रतिनिधि सभाको पुनर्स्थापना र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली संघर्ष यही हो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले योजना बनाएको एक दशकपछि बल्ल नेपालले 1 खर्ब बढीको निर्यात गर्न सक्षम भएको छ। चालु आर्थिक वर्षको 10 महिनामा आयात निर्यात दुवै बढ्दा चालु आर्थिक वर्षमा बल्ल 1 खर्ब नागेको छ भने कोरोना महामारीको बीच पनि आयात बढेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाख महिनासम्म आयात 22.34% बढेर 12 खर्ब 54 अर्ब 11 करोड रुपैयाँ भएको छ भने निर्यात 32.19% बढेर 1 खर्ब 8 अर्ब 47 करोड 97 लाख रुपैयाँ पुगेको विभागको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको 10 महिनामा निर्यात 32% बढेर 1 खर्ब नागे पनि आयात बढेकाले व्यापार घाटा कम हुन भने सकेन। अघिल्लो आर्थिक वर्षको वैशाखसम्ममा आयात 12% घटेर 10 खर्ब 25 अर्ब 13 करोड 77 लाख 83 हजार रहेकोमा निर्यात 4.5% बढेर 82 अर्ब 64 करोड 7 लाख थियो। तर चालु आर्थिक वर्षमा आयात निर्यात दुवै बढेको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न मुलुकमा 16 वैशाखदेखि निषेधाज्ञा गरे पनि अत्यावश्यक सामानको आयात बढेकाले आयातमा उल्लेख्य वृद्धि भएको विभागको तथ्याङ्क छ। कोभिडको संक्रमण बढ्दै गएपछि अत्यावश्यक वस्तुको आयात बढेकाले आयातमा उच्च वृद्धि भएको विभागको तथ्याङ्क छ। 10 महिनामा मुलुकमा सबैभन्दा धेरै आइरन, स्टिल, मेसिनरी सामान, पाट पूर्जा, खाद्यान्न र औषधिजन्य उत्पादनको आयात भएको छ। सरकारले देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने बताए पनि खाद्यान्न आयात चुलिँदै गएको छ। 10 महिनामा 68 अर्ब 63 करोड रुपैयाँको खाद्यान्न मात्रै आयात भएको छ। यो गएको वर्षको भन्दा 13 अर्ब रुपैयाँ भन्दा धेरै हो। 31 अर्ब रुपैयाँको तरकारी तथा फलफुल आयात भएको छ। यस्तै 26 अर्ब 9 करोड 90 लाख 75 हजार रुपैयाँको औषधि आयात भएको छ। निर्यात बढ्दै गए पनि व्यापार घाटा भने 21.48% बढेर 11 खर्ब 45 अर्ब 63 करोड 4 लाख 23 हजार कायम रहेको छ। 10 महिनामा कुल वैदेशिक व्यापार 13 खर्ब 62 अर्ब 58 करोड 99 लाख 35 हजार भएको छ। महान्यायाधिवक्ता रमेश वडालले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 नेपालको संविधानमा भएको व्यवस्था अनुरूप नै आएको स्पष्ट पार्नु भएको छ। सोमबार महान्यायाधिवक्ताको कार्यालयमा पत्रकार सम्मेलन गर्दै महान्यायाधिवक्ता रमेश वडालले जारी भएको नागरिकता सम्बन्धी अध्यादेश संविधान सम्मत र संसदीय समितिले पास गरेको विषय मात्रै समेटेर ल्याइएको बताउनुभयो। संविधानले व्यवस्था गरेको भए पनि 2072 असोज 3 पछि कैयौँ मानिसहरूले नागरिकताबाट वञ्चित हुनु परेकोले अध्यादेश जारी गर्नु परेको उहाँले स्पष्ट पार्नुभयो। अध्यादेशले देशलाई फिजीकरण गर्ने भन्ने टीका टिप्पणी गरिएको प्रति महान्यायाधिवक्ता वडालले संविधानको धारा 11 मा लेखिएको कुरो अध्यादेशमा जस्ताको तस्तै राख्दाखेरि राष्ट्रघात कसरी हुन्छ भनी प्रति प्रश्न समेत गर्नुभयो। संविधानको कार्यान्वयन र सर्वोच्च अदालतको फैसला कार्यान्वयनका लागि अध्यादेश आएकाले अनावश्यक र नकारात्मक टीका टिप्पणीको भ्रममा नपर्न पनि उहाँले आग्रह गर्नुभयो।
पहिला चाहिँ जन्मसिद्धका सन्तानहरू, अङ्गीकृतका सन्तानहरू, वंशजका सन्तान र अङ्गीकृतका सन्तानले चाहिँ पाउने स्थिति भयो वंशजको आधारमा। तर जन्मसिद्धको बारेमा एड्रेस गर्नुपर्ने थियो, संविधानले एड्रेस गर्यो तर अध्यादेशमा आएन, के अरे ऐन बनेन। त्यस कारणले गर्दाखेरि यो ल्याउनु पर्ने अवस्था सिर्जना भएको हो। त्यसले गर्दाखेरि यहाँ कसैले पनि यहाँ फिजीकरण हुनसक्छ या यो हुनसक्छ भनेर अनावश्यक नकारात्मक सम्प्रेषण जुन सञ्चार माध्यम मार्फत र सामाजिक सञ्जाल मार्फत प्रचार गरिएको छ, यो गलत छ र यसको भ्रममा नपर्नु हुनको लागि म अनुरोध गर्दछु।
महान्यायाधिवक्ता वडालले हाल देशभर 1,90,726 जनाले जन्मको आधारमा नागरिकता लिएको भन्दै उनीहरूको सन्तानले नागरिकता पाउने स्पष्ट पार्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको थियो। साताको दोस्रो दिन सेयर बजारमा अर्को नयाँ कीर्तिमान कायम भएको छ। सोमबार सेयर बजार मापन गर्ने नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार सेयर संख्यामा समेत नयाँ कीर्तिमान कायम भएको हो। दिनभरको कारोबारमा नेप्से परिसूचक 3.07 अङ्कले बढेर 2823.06 अङ्कमा पुगेको छ, जुन हालसम्मकै उच्च अङ्क हो। यसअघि आइतबार मात्र नेप्से परिसूचक 2820 अङ्कमा पुगेको थियो। सोमबार 216 कम्पनीको 2 करोड 71 लाख कित्ता सेयर 13 अर्ब 17 करोड रुपैयाँ बराबरमा किनबेच भएको छ। यो कारोबार रकम र सेयर संख्या पनि हालसम्मकै उच्च हो। यसअघि गत जेठ 5 गते मात्रै 11 अर्ब 95 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। गत जेठ 4 गते मात्रै एकै दिन 3 नयाँ कीर्तिमान कायम गरेको बजारले 4 कार्य दिनमै पुनः 3 शीर्षकमा नयाँ कीर्तिमान कायम गर्न सफल भएको छ। आज कुल कारोबार मध्ये सबैभन्दा बढी HIDCL को सेयर कारोबार भएको छ। कम्पनीको एकै दिन 1 अर्ब 26 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको हो। यस्तै नेको इन्सुरेन्स कम्पनीको पनि 37 करोड 33 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। सरकारले थप 12वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना, अक्सिजन ट्याङ्क, HDU जडान र PCR machine खरिद गर्ने भएको छ। अर्थ मन्त्रालयले 12वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना, अक्सिजन ट्याङ्क, HDU जडान र PCR machine खरिद गर्न थप 8 करोड 10 लाख रुपैयाँको सहमति दिएको हो। मन्त्रालयले अक्सिजन ट्याङ्क खरिद र जडानको लागि त्रिवी शिक्षण अस्पताल र जिल्ला अस्पताल सङ्खुवा सभालाई प्रति अस्पताल 80 लाख रुपैयाँको दरले सहमति दिएको छ। यस्तै जिल्ला अस्पताल चौतारा, जिल्ला अस्पताल दैलेख, जिल्ला अस्पताल धनकुटा, जिल्ला अस्पताल जलेश्वर, जिल्ला अस्पताल इलाम, रामेछाप अस्पताल, चौरजहारी अस्पताल रुकुम पश्चिम र टिकापुर अस्पताल कैलालीलाई 75-75 लाख रुपैयाँको सहमति दिएको छ। यस्तै ओखलढुङ्गा अस्पताल र व्यास अस्पतालका लागि पनि 25-25 लाख रुपैयाँको सहमति दिएको छ। मन्त्रालयले गत शुक्रबार मात्रै काठमाडौँ उपत्यकासहित मुलुकभरका विभिन्न 13वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा HDU जडानका लागि 17 करोड 87 लाख 70 हजार रुपैयाँको सहमति दिएको थियो। त्यसअघि समेत विभिन्न केन्द्रीय, प्रादेशिक, जिल्ला लगायतका अस्पतालमा भेन्टिलेटर, अक्सिजन प्लान्ट स्थापना, अक्सिजन पाइपलाइन तथा प्लान्ट निर्माण, अक्सिजन ट्याङ्क र HDU जडान लगायतका लागि 5 अर्ब रुपैयाँ भन्दा धेरै निकासा दिएको थियो। अबदेखि निषेधाज्ञा उल्लङ्घन गरे जरीवानाको साथै कैद सजाय समेत हुने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार सार्वजनिक सूचना जारी गर्दै निषेधाज्ञाको पालना नभए जरीवानाको साथै कैद सजाय समेत हुने जनाएको हो। जसमा कसैले कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2078 बमोजिम काम गर्न बाधा सृजना गरे 1 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म जरीवाना वा दुवै हुने उल्लेख छ। निषेधाज्ञाको समयमा जारी मापदण्डको पालना नगरे 6 महिनासम्म कैद वा 3 लाख रुपैयाँसम्म जरीवाना वा दुवै सजाय हुनेछ। कुनै व्यक्तिले आदेश उल्लङ्घन गरे 1 लाखसम्म र कुनै संस्थाले उल्लङ्घन गरे 5 लाख रुपैयाँसम्म प्रमुख जिल्ला अधिकारीले तत्काल जरीवाना गर्ने पनि उल्लेख छ। यस्तै मास्क नलगाई सार्वजनिक स्थलमा हिँडडुल गरे पटक्कै पछि 100 रुपैयाँ, निषेध गरेको स्थानमा हिँडुल गरे पटकै पछि 200 रुपैयाँ जरीवाना हुने समेत उल्लेख छ। सवारी साधनको हकमा भने दुई पाङ्ग्रेलाई 2000 र अन्य सवारी साधनलाई 5000 रुपैयाँ तत्काल सुरक्षाकर्मीले जरीवाना गर्न सक्नेछन्। साथै सुरक्षाकर्मीले नियन्त्रणमा समेत लिन सक्नेछन्। यो सँगै अध्यादेश विपरीत काम गर्ने संस्था वा व्यवसायलाई जरीवाना र कैद सजाय अतिरिक्त छ। महिनासम्मको लागि बन्द गर्न आदेश समेत दिन सक्ने उल्लेख छ। सरकारले कोरोना संक्रमणको दोस्रो लहर फैलिँदै गएसँगै वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरेको छ। आज निषेधाज्ञाको 26औं दिन हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न र प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दै विपक्षी गठबन्धनले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति र प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल पक्ष, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाका 146 जना सांसदले सर्वोच्च अदालतमा सोमबार रिट निवेदन दर्ता गर्नुभएको हो। विपक्षी गठबन्धनको बहुमत सदस्यले देउवालाई प्रधानमन्त्रीको रूपमा समर्थन गर्दै राष्ट्रपतिलाई हस्ताक्षर बुझाएको भए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्त नगरी गत शुक्रबार संसद विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको थियो। यसैको विरोधमा उत्रिएको विपक्षी गठबन्धनले राष्ट्रपति र प्रधानमन्त्रीले असंवैधानिक कदम चालेको भन्दै अदालतको ढोका ढकढक्याएको हो।
प्रधानमन्त्रीजी जुन आफै वैधानिक रूपले प्रधानमन्त्री हुनुभएको थिएन, उहाँले हठात प्रतिनिधि सभाको विघटन गर्ने, प्रतिनिधि सभाको हत्या गर्ने काम गर्नुभएको हुनाले हामीले सर्वोच्च अदालतमा रिट दायर गर्नु पर्यो। हाम्रा मुख्य दुईटा माग हुन्, एउटा संविधान सम्मत रूपले संवैधानिक रूपले प्रतिनिधि सभाको तत्काल कायम सङ्ख्याको बहुमतको दाबी गरेर संविधान बमोजिम प्रधानमन्त्री हुनु पर्ने शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि आदेश माग्ने सर्वोच्च अदालतबाट हामीले त्यो अपेक्षा गरेका छौँ। र अर्को जुन चाहिँ त असंवैधानिक ढङ्गले प्रतिनिधि सभाको विघटन भएको छ, प्रतिनिधि सभाको पुनर्गठनको दुईटा मूल माग लिएर हामी सर्वोच्च अदालतमा 146 जना मान्यजीहरू आज आउनुभएको छ।
हामीले 149 जना प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षरसहित राष्ट्रपति समक्ष दाबी पेश गरेका थियौँ र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीको रूपमा हामीले प्रस्तावित गरेका थियौँ। त्यसमा प्रवेशै नगरी राष्ट्रपतिले प्रधानमन्त्रीसँग मेलोमतो गरेर संविधान मिचेर उहाँले जसरी मध्यरातमा फेरि प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको सिफारिसलाई उहाँले अनुमोदन गर्नुभयो। यसरी नेपालको लोकतन्त्र, नेपाली जनताले धेरै कठोर सङ्घर्ष आन्दोलनबाट प्राप्त गरेको उपलब्धि नेपालको संविधानमाथि जसरी उहाँले कुल्चने काम गर्नुभयो, त्यसको विरुद्धमा हामी राजनीतिक दलहरू, देशका अरू प्रमुख राजनीतिक दलहरू लगायत हामी नेकपा एमालेका सांसदहरू समेतले हामीले त्यसको विरोध गऱ्यौँ र फलस्वरूप हामीले सर्वोच्च अदालतमा प्रधानमन्त्री र राष्ट्रपतिले गरेका ती संविधानका प्रावधान विपरीतका क्रियाकलापहरू, अलोकतान्त्रिक गतिविधि र निर्णयको विरुद्धमा हामीले सर्वोच्च अदालतमा रिट निवेदन दिने निर्णय गरे अनुरूप भर्खरै हाम्रो रिट निवेदन दर्ता भएको छ। प्रतिनिधि सभाका बहुसङ्ख्यक सदस्यहरू 146 जनाले हामीले त्यो रिट निवेदनमा हस्ताक्षर गरेर, शनाखत गरेर, सशरीर उपस्थित भएर हामीले त्यो निवेदन प्रस्तुत गरेका छौँ।
संविधान विरोधी, गैर जिम्मेवार, अयोग्य र अहङ्कारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पनै थिएन जतिखेर हामीले संविधान लेख्दै थियौँ। त्यसैले यसरी पटक पटक न्यायालय आउनुपर्छ भन्ने कुरा त्यो संविधानको धाराहरू लेख्दै गर्दाखेरि हामीले कहिले अनुमानै नलागेको विषय थियो। तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भइसके पछाडि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भएको छ। यो दुर्भाग्यपूर्ण हो। यसले हामीलाई कतै कहीँ कतै पनि आज हामी सम्मानित अदालतमा आएर संसदको पुनर्स्थापनाको लागि पटक पटक आउँदै गर्दा त्यसले हामीलाई हाम्रो आफ्नो कर्तव्य त पुरा गरेका छौँ, तर यसले हामी बडो उत्साहित हुनुपर्ने अवस्था छैन। यो दुर्भाग्यपूर्ण हो कि पटक पटक एउटा अहङ्कारी कार्यकारी प्रमुखको कारणले गर्दा, संविधानको उल्लङ्घन गरेको कारणले गर्दा हामी पटक पटक न्यायालयको ढोकामा आयौँ।
नेताहरूले अदालतप्रति भरोसा रहेको बताउँदै प्रधानमन्त्रीको स्वेच्छाचारी गतिविधिका कारण पटक पटक अदालतमा आउनुपर्ने अवस्था आएको समेत बताएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकबाट हुने निर्यात 1 खर्ब पुर्याउने सरकारको योजना एक दशकपछि पूरा। चालु आर्थिक वर्षको 10 महिनामै निर्यात बढेर 1 खर्ब 8 अर्ब पुग्यो। सोमबार सेयर बजारमा नयाँ कीर्तिमान कायम। नेप्सेको साथै कारोबार रकम र सेयर संख्यामा समेत उल्लेख्य सुधार। एचआइडिसिएल एक्लैको 1 खर्ब बढीको कारोबार। र विपक्षी गठबन्धनका 146 जना सांसदद्वारा सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर। प्रतिनिधि सभाको पुनर्स्थापना र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।